दर्शकबिन, श्रीमती हराएपछि श्रीमानले खोज्दै खोजेन, तर उहाँको माइतीले खोजिरहेछ शारदा श्रेष्ठ। विगत 3 वर्षदेखि कहाँ गए त? 3वटा बच्चा छ, तर उहाँको श्रीमानले किन खोजेन त? आउनुहोस् सुनौ। भर्खरै मात्रै सङ्खुवासभाको घटना तपाईँले देखिसक्नुभयो, मैले त्यहाँ खिचेर ल्याएको छु र त्यहाँ घटना घटिरहेछ, त्यो लगत्तै उहाँहरूले खोजिरहेको छ कि आफ्नो दिदी शारदा श्रेष्ठ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ तीन जोडी अनलाइन टिभी। नमस्ते,
नमस्ते सबैजनालाई।
हजुरको नाम?
मेरो नाम चाहिँ सुभाष श्रेष्ठ।
हजुरको
नमस्ते, मेरो नाम राम श्रेष्ठ।
भएको चाहिँ के रहेछ?
भएको चाहिँ मेरो दिदी चाहिँ शारदा श्रेष्ठ लगभग 3 वर्ष लगभग हुन आँट्यो हराएको। अनि कतै पनि भेटिएको छैन, कतै आफन्तसित पनि कतै छैन कन्ट्याक्ट, न भेनाहरूसित छ न छोरीहरूसित छ, कतै छैन। अब भेनालाई भनेको अब यताउता पुलिस रिपोर्ट चाहिँ गरेको छु भनेर भन्नुहुन्छ, भन्न चाहिँ अब खोइ के गर्नुभएको छ त्यो चाहिँ थाहा छैन। अस्ति पनि म पुगेर आएको थिएँ भेनासित, यसो भेटघाट गरेर अनि आइयो। दिदीको चाहिँ केही अत्तोपत्तो नै छैन भनेर।
अनि किन भेनाले चाहिँ मिडियामा चाहिँ किन नखोजेको?
मिडियामा चाहिँ नआउनुको कारण चाहिँ उहाँको चाहिँ अब बेइज्जत हुन्छ अरे अनि इज्जत जान्छ भनेर चाहिँ छोरीहरूलाई पनि भान्जीहरूलाई पनि सबै त्यसरी सिकाउनु भएको हो कि आफैले भनेको हो कि खै त्यही भनिरहेछन् भान्जीहरू पनि।
अनि तपाईँको भेनाको चाहिँ इज्जत चाहिँ के रह्यो त? आफ्नो श्रीमती खोज्दाखेरि इज्जत जान्छ नि?
त्यही त मैले भनेको, अब हराउनु त हराइरहेछ, अब भेटेको छैन, अब मऱ्यो कि बाँच्यो कि त्यो त पत्तो लगाउनु पऱ्यो नि त, कहाँ छ कुन अवस्थामा छ भनेर मैले चाहिँ त्यही पत्तो लगाउनलाई खोजिरहेको।
ए, तपाईँको दिदी हो शारदा श्रेष्ठ।
अब हजुर मेरो दिदी हो शारदा श्रेष्ठ।
कति बहिनीहरू?
मेरो चाहिँ एउटै दिदी हो, म चाहिँ एउटा भाइ हो, एउटै भाइ।
कहाँ हो घर चाहिँ तपाईँहरूको?
घर चाहिँ मेरो मोरङ पथरी शनिसरै छ।
6 नम्बर। के टोल हो
हजुर टोल चाहिँ मेरो दोहोलु नमुना चोक भन्छ गाउँ चाहिँ।
तपाईँको? भेनाको चाहिँ कहाँ हो?
मेरो भेनाको चाहिँ सप्तरी जोगनिया हो घर चाहिँ। अनि अहिले चाहिँ हाल अहिले चकरघट्टीमा बसको कन्ट्र्याक्टर गर्नुहुन्छ, पैसा उठाउने काम।
के हो भेनाको नाम चाहिँ?
भेनाको नाम चाहिँ सन्जु श्रेष्ठ भन्छ।
सन्जु श्रेष्ठ।
हजुर
तपाईँको भनाइ के छ? तपाईँको के पर्छ चाहिँ, के श्रेष्ठ अरे तपाईँको? शारदा श्रेष्ठ।
शारदा श्रेष्ठ मेरो चाहिँ बहिनी पऱ्यो, मेरो काकाको छोरा यो चाहिँ।
अलिकति यता आउनु।
अनि अब यो विगत 3 वर्षदेखि हराइरहेको रहेछ, त्यो सूचना हामीलाई आएन पनि यता माइतीतिर खासै गरी। यो भाइ विदेश थियो, त्यही भएर अब हामीले खोजी गर्न भ्याएन पाएनौँ पनि।
कल लाउँदै गर्नु।
तर अब अस्ति हामी गयौँ, त्यहाँ ज्वाइँलाई राखेर कुरा गऱ्यौँ, भान्जीहरूलाई पनि कुरा राख्दाखेरि खोजौँ त भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ खोज्न हामीले सबै खोजिसक्यौँ भने के के गऱ्यो भनेको यहाँ पुलिस रिपोर्ट गरेका छौँ, अनि धामीहरू हेरायौँ, जोखाना हेरायौँ भनेर भने अनि त्यस्तो कुराले हुँदैन। पुलिस गरेको छ भने दर्ता नम्बर कति छ त, कति निवेदन कहाँ राखेको छौ त, दर्ता होला नि त, त्यो दर्ता नम्बर देऊ नि त भनेको त्यो थाहा छैन भन्नुभयो। अनि त्यसपछि अनि हामीले अनि अब त्यसपछि मिडिया मार्फत एकपल्ट ट्राई गरौँ त, तपाईँहरू सहयोग गर्नुहोस् एकपल्ट भन्ने कुरा गर्दा चाहिँ होइन बिहे गर्न आँटेको भन्ने खालको आशय त्यहाँ बुझ्यो ज्वाइँको।
के अरे उसको नाम? नाम के अरे?
सन्जु श्रेष्ठ।
अनि त्यहाँबाट हामीले अब हामीलाई खोज्न सहयोग गर्नुहोस् न तपाईँहरू, हामी मिडिया मार्फत एकपल्ट ट्राई गर्छौँ, कोसिस गर्छौँ, तपाईँहरू पनि आउनुपर्छ भन्दाखेरि चाहिँ होइन हाम्रो इज्जत जान्छ, दुनियाँ यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ पन्छिन खोज्नुभयो। अनि भान्जीहरू लगायत पनि अब बुझ्नु भएन, भान्जीहरूले पनि बिचरा उनीहरू अब प्रभावमा छ या लोभमा छ या डरमा छ केमा थाहा भएन। त्यो कारणले गर्दाखेरि मिडियामा आएर उनीहरू आफ्नो मम्मीलाई खोज्न तयार छैनन्।
फोनै उठाएन।
अनि त्यो कारणले गर्दाखेरि अनि अब हामी चाहन्छौँ कि अब एकपल्ट चाहिँ उनीहरूले पनि खोजी गरेदेखि सबैजना मिलेर खोज्न पाएदेखि हुन्थ्यो। 3 वर्ष भयो ल, उनीहरूको भनाइअनुसार अलिकति क्यारेक्टरलेस थियो बहिनीको भन्ने खालको कुरा आयो। ल ठिकै छ, उनीहरूले एक्सेप्ट नगरे पनि कमसेकम मान्छे त कहाँ छ के छ त्यति त पत्ता लगाउनु पऱ्यो नि त, हामी माइतीको तर्फबाट पनि कर्तव्य पनि हो भनेर उहाँहरूसँग सहयोग माग्दाखेरि पनि उहाँहरूले चाहिँ सहयोग नगरेको अवस्था छ अहिले चाहिँ। अब हामी आउँदैन, मिडियामा कुनै हालतमा आउँदैन, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भन्ने कुरा आयो। त्यो हेर्दाखेरि चाहिँ अब हामीलाई पनि कहाँनिर भित्र आशंका लागिरहेको छ कहाँ के भएको छ त यो, नत्र त माइतमा त काहीँ न काहीँ त सम्पर्कमा आउनुपर्ने हो भनेपछि अब घरबाट पनि त्यो छैन, माइत पनि छैन भनेपछि त त्यो मान्छे कहाँ गयो त?
अनि होइन, 3 वर्षसम्म हरायो लो, उसको यताउता क्यारेक्टर लोस थियो भने तपाईँहरूले त फोन गर्थ्यो, तपाईँ त गर्थ्यो नि।
त्यही त हुनुहुन्छ।
आमा छ तपाईँको? आमाको नाम के हो?
आमाको नाम ज्ञान कुमारी श्रेष्ठ, बुवाको नाम हिरानारायण श्रेष्ठ हुनुहुन्छ।
तपाईँको बुवाको नाम छ? बुवा आमा? अनि बुवा आमाले त फोन गर्छ त।
त्यही त, त्यो कहीँ सम्पर्कै आएको छैन। अनि त्यो जबदेखि ऊ हरायो त्यो पनि एक सरो लुगामा हराएको भन्ने कुरो छ। जब हरायो उनीहरूले त्यो कोठा पनि सरेर आएको छ यतातिर, अनि एक सरो लुगामा हिँडेको अब विदेश गयो होला कि भन्ने खालको उनीहरूको कुरा आएपछि विदेश गयो भने पासपोर्ट बनाएको थियो भनेर सोधेको मैले अस्ति जाँदाखेरि पासपोर्ट बनाएको छैन भनेर, नागरिकता यो त्यसले लगायो कि यहीँ छ भनेको नागरिकता फेरि यहीँ छ भनेपछि एक सरो लुगामा मान्छे त्यसरी हरायो, यिनीहरूको आशय भनेको चाहिँ गयो कहाँ पहिला गयो या कहाँ गयो भन्ने खालको हो।
अहिले फोनै उठाएन।
हिजो हल्का यसो बोलेको थिएँ फोनमा। अनि म चाहिँ मिडिया हल्का यसो डिस्कस परेको थिएँ साला भेनाको, त्यही भएर अहिले फोन उठाउनु भएको छैन भेनाले चाहिँ।
निकै लफडा के भनेर भन्नु
म चाहिँ मिडियामा आउँदै आउँदिनँ, तिमी नै गर, जे गर्ने गर, भिडियो बनाऊ, तिम्रो दिदीको फोटो होला फोटो राख, म चाहिँ आउँदिनँ भनेर भन्नुहुन्छ
होइन?
देखा परिदिनुहुन्छ
पहिलो कुरो तपाईँको अब दिदीको छोरीहरू के पर्यो?
भान्जी
भान्जीहरू।
भान्जीहरूको नाम के हो?
भान्जी एउटाको जेठीको नाम सीमा, माइलीको नाम सलु, कान्छीको नाम चाहिँ मलाई त्यति थाहा भएन,
सानो छ।
सानो
सानो छ। अनि त्यति यता अर्कै
अनि उहाँ यता सुन्नु न, आफ्नो आमाको क्यारेक्टर लोस भए पनि आफ्नो आमाले त खोज्छ नि, त्यो के हो? त्यो छोराछोरी के हो यो?
त्यही त, त्यही सबै अब तिनजना होइन दुईजना मसित भान्जीहरू हिजो बोलिरहेको थिएँ। हामीले चाहिँ लगभग आमाको माया पनि मारिसक्यौँ, हामीलाई माया पनि लाग्दैन भन्ने कुरो पनि गरिरहेको थिएँ हिजो भान्जीहरूले।
त्यो चाहिँ आश्चर्य लाग्दो कुरो छ क्या।
अनि त्यो पहिले चाहिँ अब त्यही चक्करघटी बजारमा बस्नुहुन्थ्यो त्यो डेरामा, अनि सरेर अन्तै गएपछि अन्तै गएर अनि दिदी त्यहाँबाट हरायो। हराएपछि फेरि त्यही पहिलेकै बसेको ठाउँमा अहिले आएर बसिरहनु भएको छ त्यो चक्करघटी बजारमा। अहिले चाहिँ त्यसरी बसिरहनु भएको छ।
अनि यसो हो नि त, जतिसुकै भए नि क्यारेक्टर लोस भए पनि त्यही आमाले जन्माएको छोराछोरी हुन्, हो कि भन्नु त?
हजुर हो नि,
तर आमा हराइसकेपछि 3 वर्ष भयो, खोज्नु त पर्छ नि,
थोरै भए पनि यसो आमाप्रति त माया हुनुपर्ने, उनीहरूले त एक रत्ती पनि माया छैन, हामीले अब बिर्सिसक्यौँ, अब तपाईँहरू खोज्ने भए खोज्नु, हामी चाहिँ खोज्दिनौँ हेनतेन भनिरहेको थियो हिजो।
खोजिरहेको थिएँ।
भेनाले पनि त्यही भनिरहनु भएको थियो। हामी चाहिँ खोज्दैनौँ, मिडियामा पनि आउँदैनौँ, हाम्रो बेइज्जत हुन्छ, काठमाडौँमा कता कता मान्छेहरू छन्, भिडियो हेर्छन्, मेरो बेइज्जत हुन्छ भनेर भनिरहनु भएको थियो त्यस्तै।
अब अर्को अब त बेइज्जत के, अब नाम भनिसक्यो, अब बेइज्जत भयो अब।
हजुर बसमा त्यो कन्ट्र्याक्टर गर्दै हिँड्नुहुन्छ, यता चक्करघट्टी यता धरान कता कता हिँड्नुहुन्छ कन्ट्र्याक्टर गरेर।
अनि यता सुन्नु न, अब जस्तै तपाईँको दिदी होइन शारदा श्रेष्ठ हो कि भन्नु त?
हजुर हजुर हो।
अब उहाँ हराइसकेपछि अलिकति खोज्ने दायित्व त तपाईँहरूले भन्दा नि उहाँको श्रीमानले हो नि।
उहाँलाई हो फर्स्ट टाइममा उहाँसित बस्नुभएको मेरो दिदी भेना सँगै बस्ने, अब हराएपछि त उहाँले पहिलो प्राथमिकता दिएर खोज्नुपर्ने हो होइन। अनि त्यसपछि
अहिलेसम्मको मेरो भिडियोमा माइती पक्षले खोजेको भनेको कमै छ।
अनि नखोजेपछि अब वास्तै नगरेपछि मैले हिजो अस्ति भान्जीलाई फोन गरेको थिएँ, ए बाबाले त अर्को बिहे गर्न आँट्नु भएको छ भनेर भन्थिन् भान्जीले, जेठी भान्जीले।
औँसी पुर्ने त्यो कुन भान्जीले? अब बिहे गरेपछि थाहा हुन्छ नि बल्ल, उनीहरूलाई त्यही खोजेको हो नि त तपाईँको भान्जीहरूले।
मैले हजुर
अर्को बिहे गरेपछि होइन रमाइलो हुन्छ, आफ्नो आमाको क्यारेक्टर लोस भयो त्यो ठिक छ, तर जब अर्को आमा बिहे हुन्छ नि त्यो बेला त थाहा भइहाल्छ नि।
खोइ किन किन भेनाले नसिकाएको छन् कि के। मैले हिजो दिउँसो फोन गरेको थिएँ, तपाईँ भोलि काममा नजानु है, घरमै बस्नु, हामी आउँदैछौँ भनेर भनेको थिएँ। होइन म चाहिँ आउँदिनँ साला, तिमीहरू नै जे गर्छौ गर, दिदीको फोटो राख, म चाहिँ अनि भान्जीहरू नआउने भनेर भनिरहेको थिएँ।
अनि फोन पनि उठाएन,
मिडियामा फोन पनि अहिले उठाएको छैनन्।
निकै डिस्कस भयो के हो,
हल्का यसो डिस्कस भएको थियो
के के भयो कुरा?
त्यो रेकर्डै छ।
कुरामा, त्यही भइरहेको थियो। हामी चाहिँ आइरहेको छौँ, अब मिडियामा दिनु पर्यो सबैले, अब संसारभरि सबैजना मान्छेले हेर्नुहुन्छ, कोही न कोहीले त देख्नु भएको हुन्छ, खबर गरिदिनुहुन्छ, नम्बर सम्बर राख्ने भनेर भनेको थिएँ। त्यस्तै त्यही भनेर नआउने भनेर भन्नुहुन्छ मिडियामा चाहिँ, त्यही भएर डिस्कस भइरहेको थियो मेरो र भेनाको हिजो।
दर्शकबिन, यो चाहिँ शारदा श्रेष्ठसम्म यो भिडियो पुगोस्, किन भन्दाखेरि उहाँहरूले महसुस भयो कि यहाँ केही रहस्यमय कुराहरू छ, यहाँ गडबड छ कि किन आखिर मेरो भेनाले, भेना त होइन, भेनाले किन खोजेन भन्ने खालको उहाँहरूको ठुलो गुनासो छ।
हजुर भेनै।
र तपाईँहरूको कस्तो छ त, कुन देशदेखि हेर्दै हुनुहुन्छ र कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् र उहाँको कुरा र उहाँको कुरा कस्तो लाग्यो त त्यो पनि कमेन्ट गर्नुहोस्। तपाईँलाई अब शारदा तपाईँको दिदीले भन्नुपर्दा के भन्न चाहनुहुन्छ भन्नु त?
अब मेरो दिदी चाहिँ अब कहाँ छ के छ, यो भिडियो हेरिरहेछ भने छिटै सम्पर्कमा आउनु होला भनेर भन्छु म। छिटै म यहाँ छु, यस्तो छु, ठिकै छु भन्नु पर्यो मलाई चाहिँ। अब ठिकै छ भने अब त्यही भेनाले केही गरेको छैन भने त के गर्नु, अब पत्तो नलाग्ने भयो। अब कतैबाट हेरिरहेछ भने छिटै सम्पर्कमा आउनु भनेर भन्न चाहन्छु म चाहिँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
अब सम्पर्कमा कहीँ पनि कहीँबाट पनि यो मिडियाको थ्रुबाट कहीँबाट सम्पर्कमा आयो भनेदेखि नम्बर पनि हाम्रो यहाँनिर राखिदिन्छौँ।
काहीँ कसैले पनि उसलाई देखेको फोटो पनि राखिदिन्छौँ, कसैले देखेको खण्डमा हामीलाई त्यो नम्बरमा सम्पर्क गरेर जानकारी गराउन सक्नुहुन्छ। अब बहिनीले पनि यदि हेरिरहेको छ भनेदेखि ज्वाइँले अर्को बिहे गर्ने सुरसार गरिरहेको अवस्था छ। यहाँ भान्जीहरूलाई पनि के प्रभावमा पारेर या लोभले या डर देखाएर हो, मम्मी नै उस्तो भनेर भनिरहेको छ। यथार्थ के हो, सम्पर्कमा एकपल्ट आयो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो भन्न चाहन्छु। त्यही नै हो।
अब कति हो नम्बर, फोन नम्बर तपाईँको याद छ?
हजुरको भेनाको मेरो नम्बर 9705021683 3।
तपाईँको नम्बर? तपाईँको?
मेरो 9816334356।
शारदा श्रेष्ठ बहिनी, तपाईँहरूले माइतीसँग बिल्कुलै पनि तपाईँले चिन्ता नगर्नु। तपाईँ एकै बहिनी, उहाँ एकै भाइ हो। उहाँले साह्रै चिन्ता छ कि मेरो भेनाले कहाँ कसो के हो किन नखोजेको भनेको छ। यदि तपाईँ हुनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गर्नु। तपाईँको जस्तो सुकै क्यारेक्टरलेस भए पनि, तपाईँको गल्ती भए पनि उहाँले सुन्छ अनि त्यहाँदेखि उहाँले भन्छ। त्यस कारणले पनि होइन, मान्छेको सबै सबुत प्रमाण नदेखिकन क्यारेक्टरलेस भन्नु पनि त त्यो पनि त गतिविधि ठिक होइन नि, हो कि भन्नु?
हजुर हो, म चाहिँ हजुर ठिकै हो।
त्यो त आरोप प्रत्यारोपको कुरा छ कि अहिले त एक पक्ष नै कुरा हामीले सुनेका छौँ। बहिनीलाई त भेटेर हामीले सोधेको छैन, उसको केही थाहा छैन नि त। त्यो कारणले गर्दाखेरि उनीहरूको कुरा सुन्दाखेरि चाहिँ त्यो खालको भन्ने आरोपको कुरा आयो। तर सम्बन्धित बहिनीले भेट्न पाएदेखि चाहिँ के हो त भन्ने थाहा हुन्थ्यो नि त।
होइन, तपाईँको भान्जीहरूले सोध्नु पर्ने क्यारेक्टरलेस चाहिँ के थियो भनेर सोध्नु पर्दैन तपाईँले?
क्यारेक्टरलेस अब त्यस्तै भनिरहेको थिएँ। अब यताउता हिँड्दाखेरि छोरा मान्छेहरूसित बोल्ने, फोनमा बोल्ने यस्तै चाहिँ भनिरहेको थिइन् भान्जीहरूले पनि।
फोनमा बोल्छ भन्ने त्यही हो कुरो।
अचेलको बुढी होस्, अर्काको बुढा होस् बुढी होस्, सबै फोनमै त बोलिरहेछन्।
हजुर फोनमा बोल्ने यताउता। अनि एकचोटि खै कता हरायो भनेर भन्थे। अनि त्यति बेला मलाई पनि भेनाले बोलाउनु भएको थियो। अनि म पनि
मुख थुनेर त पक्कै बेहेर मुख थुनेर त बस्दैन होला मेरो विचारमा है।
अनि बोलाउनु भएको थियो र म पनि गएको थिएँ भेनासित। अनि खोजेँ यताउता गरेँ, नभेटेपछि म घरतिर गएँ। घरतिर गएपछि फेरि पछाडि भेटियो भनेर भन्नुहुन्थ्यो। अनि मलाई पनि बोलाइरहनु भएको थियो, यताउता केस गर्नुभएको थियो क्यारे पुलिसतिर। अनि मलाई बोलाइरहनु भएको थियो। मैले चाहिँ भ्याउँदिनँ है भेना भनेर त्यति बेला गइनँ दिदी भेटिएको बेलामा चाहिँ। अनि त्यस पछाडि फेरि म पहिले त्यतै खै कता बुटवलतिर कि कता गएको छ भनेर भनिरहनु भएको थियो, भेटियो भनेर।
ए कहाँ कहाँ भेटेको थियो पहिला त?
अनि फेरि त्यस पछाडि मिलेर बसिरहनु भएको थियो। अनि डेरा सर्नु भएको थियो त्यहाँदेखि डेरा सरेपछि पछाडि फेरि हरायो भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि चाहिँ म गइनँ, अनि मेरो भाइ गएको थियो।
भाइले के भन्नु?
भाइले पनि खोजेछ, अब भेटाएन, अनि त्यत्तिकै फर्केछ। अनि म चाहिँ अब मलेसियामा बसिरहेको थिएँ। अहिले पनि म मलेसियामा छुट्टी गए के अरे छुट्टीमा आएको। अब मेरो जाने बेला भइरहेछ। अब यो 7 गतेको फ्लाइट छ। अब मेरो नम्बर अहिले यहाँ राखेको होला, टिपेन भने यहाँ दाईको नम्बर पनि दिनुभएको छ, उहाँको नम्बरमा कन्ट्याक्ट गरेर सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
उहाँको नम्बरमा नत्र मेरै नम्बरमा फोन गरिदिनु भइगयो नि।
हजुर हुन्छ।
दर्शक पनि तपाईँले यो भिडियो सेयर गर्नुहोस्। जब चाहिँ एउटा छोरा एउटा छोरी अथवा उहाँको बुवाको एउटा छोराछोरी हो, उहाँ एकै भाइ हो एकै बहिनी हो, त्यो कारणले उहाँले चाहिँ साह्रो चासोको विषय गर्नुपर्छ आखिर भएको चाहिँ यहाँ के छ भन्ने कुराहरू। अनि भान्जी भान्जी तिनजना छ, भान्जाहरू त छैन?
हजुर भान्जाहरू छैनन्, भान्जी भान्जी 3जना।
ए कति वर्षको तपाईँको बहिनी शारदा श्रेष्ठ?
मभन्दा 2-2.5 वर्षले भने त्यही अहिले 38 वर्ष भयो होला, 38 39 यस्तैमा हिँडिरहेको छ।
तपाईँको भेना चाहिँ
मेरो भेना त कति साल थाहा छैन मलाई त।
होइन, तपाईँको माइ के अरे आउँदैन कहिले कहिले ससुराली?
ससुराली आउनुहुन्छ कहिलेकाहीँ, अब उतातिर अब मेरो भनेको अर्कै छ फेरि, आमा उतातिर हुनुहुन्छ के अरे नेता चोकतिर। हाम्रो चाहिँ अब अर्कै अवस्था छ सानैदेखिको। हाम्रो चाहिँ मेरो चाहिँ बुवाले गर्दाखेरि बुवा चाहिँ मेरो इन्डियामा पहिले हराउनु भएको 12 वर्ष। अनि आमा चाहिँ दुःख गरेर घरमै यताउति मल बोक्ने यताउति अर्काको काम गरेर हामीलाई हेरिरहनु भएको थियो। अनि 12 वर्षसम्म पनि पर्खिँदा मेरो बुवा चाहिँ नआएपछि मेरो आमा चाहिँ विराटनगर साइड कटहरी हुँदै त्यता जुट मिलमा काम गर्नुहुन्थ्यो। त्यसै त्यसै अर्को बुवासित जानुभयो। अनि अर्को बुवासित उतातिरको चाहिँ एउटा भाइ एउटा बहिनी छ।
ए तपाईँको बुवाको नाम चाहिँ के हो भारतमा हराउनु हुने?
मेरो बुवाको अहिले चाहिँ आइसक्नुभयो, घरमै हुनुहुन्छ।
अहिले आइसक्नु।
12 वर्ष पछाडि फर्केर आउनुभयो।
ए
मेरो बुवाको नाम चाहिँ हिरानारायण श्रेष्ठ हो।
ए कहानी लामो रहेछ तपाईँको।
कहानी एकदम लामो छ, एकदम दुःख लाग्दो खालको छ।
दर्शकबिन, मान्छेले चाहेर होस् या नचाहेर होस्, मान्छे बाँचुन्जेल आफ्नो जीवनशैली आफ्नो भोगाइ शैली अलग अलग हुन्छ र उहाँ र मेरो, उहाँ र मेरो, उहाँको पटक्कै मिल्दैन, कसैको पनि मिल्दैन। जीवनशैली भनेको कुन खेर कहाँ हुन्छ भन्ने पनि थाहा हुँदैन। हामी भनेको एक मुठी सास हुने एउटा प्राणी हो भनेपछि जुन खेर पनि त्यो सास गयो भने हामी त्यहीँ हाम्रो जीवनशैली समाप्त हुनसक्छ। तर पनि हाम्रो सास हुइन्जेल आश भएको कारण शारदा श्रेष्ठ उहाँको दिदीलाई खोजिरहेको छ। यो भिडियो तपाईँहरूले मन परे सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् र यो फोटोमा देख्नुभयो भने तपाईँले मलाई कल गर्दा पनि हुन्छ, शारदा श्रेष्ठ यो ठाउँमा छ है भनेर कल गर्नुहोस्। तपाईँको ठुलो धर्म रहनेछ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।